भिटेन the number one rapper of Nepal हैन, उसको चाहिँ आज आउटल भन्ने गीत चाहिँ ड्रप भएको रहेछ। आज चाहिँ म त्यसमा रियाक्ट गर्न जाँदैछु गाइज, सँगै बसेर हेरिदिउँ न। Let's get into the video, सँगै बसेर हेरिदिउँ के छ कस्तो छ, मजा लिदिउँ न त गाइज है त। सुरुमै पुरै चारैतिर लासै लासको बिचमा छ।
मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न। मुख अगाडि उजी म पड्काउँछु मुजी के बुझिस् त सक्दैनस् थाम्न।
के पड्काउँछ हाम्रो भिटेन दाइले रे?
मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न, यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म। इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म।
ओ
मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ।
सही हो।
तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ, दागा लुटेर आँखा अगाडि छ, मुखमा मिठो बोली छैन गाली छ, तेरो बन्दुकमा गोली छैन खाली छ, झगडा लफडा एकअर्का निचारिरा, बिना फोकटमा टाउको छिनालिदिन्छ, ड्रग्स पसल पुलिस थाना पछाडि छ। त्यसलाई चिन्दिन है, यस्तो मान्छेहरूलाई साथ दिँदिन है। समाचार देखाएको थिएँ टिभीमा, खै कुनै कताको ग्याङ कुन गुन्डाको दाइ, यो हुँदैन भाइ। ग्याङ पाराले पुग्छस् त भाइ, च्यान डाँडामा धेरै छ बसिरा मान्छे, या पावरमा बाउमा फ्यामिली रुवाउँदै हावामा हेर्नु छैन। मलाई बुझ्छस् के दुश्मनी लिनु छैन, फेरि त पुग्छस् त्यहीँ। तँलाई मार्छ लान्छ सास तेरो, मर्छस् लान्छ सास तेरो, हुन्छस् त्यहीँ। चल्छ केस तर केस क्लोज भोलि नै अब के गर्ने, फक्ड अप देश साला देखे कि रिस उठ्छ मुजी त्यो कप्सको फेस। सक्छस् के गर् सक्दैनस् भने धेरै हेर्नु डाक्टरले भने पुलिसले पिटेर
सही सही। मलाई के लाग्छ भनेपछि उसले यो गीतमा चाहिँ हैन त्यो आफ्नो त्यो डिस्क्रिप्सनमा पनि लेखेको छ भिटेन दाइले हैन, जुन यो हाम्रो जेनजी आन्दोलनमा जति पनि यो शहीद भए हैन भाइहरूप्रति यो गीत भनेर लेखेको छ, त्यो शहीदहरूप्रति सायद त्यसको रिस नै पुलिसलाई पोखिरहेछ होला क्या अहिले, त्यसको रिसले गर्दा नै पुलिसलाई गाली दिइरहेको छ होला क्या।
मारेको थियो रे पोस्टमार्टम केस आउँदैन सबलाई थाहा छ यहाँ मरेको मान्छे र बितेको टाइम। धेरै नचला आगो फेरि पोल्छ नि भए, यो दुनियाँमा हुँदैन जो पनि सही। किलर किलर छ सहरमा अहिलेसम्म कसैले चिनेको छैन। दुश्मनहरू टन्नै छ बाटोमा त्यही पनि एक्लै हिँड्दैछु म। अगाडि म जहिले पछाडि नौ फेरि ब्याक नजाने म, अरूले हेर्दैन
ब्याक होइन, मलाई लाग्छ नेपालमा भिटेन रहुन्जेलसम्म चाहिँ भिटेनै हुन्छ जस्तो लागिरहेको छ क्या नम्बर वान ऱ्यापर चाहिँ, किनभने उसले होइन जे गरे पनि चल्छ क्या नेपालमा। अरू ऱ्यापरहरूकोमा हेर्नुहोस् के गर्नुहोस् होइन, अरू ऱ्यापरभन्दा भिटेनले प्रगति पनि यति धेरै गरेको छ र उस चल्नको लागि केही पनि गर्नु पर्दैन क्या, बस ऊ आएर अगाडि बसिदिनु पर्यो, यत्तिकै जे पनि हिट हुन्छ क्या होइन। स्टिल ऊ अझै नम्बर एकमै छ क्या होइन। नेपालको त्यो हिपहपको हिस्ट्री हेर्दा नै अब यतिसम्म प्रगति भएको ऱ्यापर त अरू कुनै छैन होला के कसो गाइस होइन, भिटेन बाहेक अरू कोही त छैन होला अहिलेसम्म।
फसाउन आफैले आफैलाई सम्हाल्ने हो। त्यो पोखरी गहिरो छ भन्थ्यो मेरो आमाले, म फेरि त्यहीँ हो फालिदिएको।
हो
त्यो पोखरी गहिरो छ भन्थ्यो आमाले, म फेरि त्यहीँ हो फालिदिएको।
सही हो
मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न। मुख अगाडि उजी म पड्काउँछु मुजी के बुझिस् त सक्दैनस् थाम्न। मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न, यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म।
सही हो।
इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म। मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ। तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ।
This is भन्छ नि ओल्ड क्या, अब स्वार्थी त सबै छ, दुनियाँ नै स्वार्थी छ। सही हो।
थाहा छ आफूलाई होइन, के गर्ने के कुनै के यताउता भनाइराख्नु पर्ने जरुरी छैन, बुझ।
सही हो, बवाल बवाल। भिटेन is king of Nepali hip hop क्या होइन। अरूलाई चल्नको लागि कति मेहनत गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ। बट हुन त भिटेनले पनि गरेको छ, उसको पछाडिको दिन हेरौँ भने त ऊ पनि कति स्ट्रगल गरेर आएको मान्छे हो नि त होइन। कस्तोबाट आएको, कुन फेजबाट आएको भन्ने त त्यो उसको हिस्ट्री हेरेपछि नै थाहा पाइहालिन्छ नि त होइन। बट होइन, इन्टरनेसनल्ली अब नेसनल वाइज अब इन्टरनेसनल वाइज सबै हेर्ने हो भने नेपालमा भिटेन जतिको ऱ्यापर कुनै छैन। तपाईँलाई के लाग्छ होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, नेपालमा भिटेन बराबरको ऱ्यापर त कुनै छैन क्या। यो लेभलको प्रगति कमैले गर्छ जस्तो लाग्छ मलाई त होइन। त्यही हो गाइज, बवाल। भिटेन भनेको किङ अफ नेपाल हो गाइज, यति हो होइन, अरू त के भन्नु। आजलाई यति नै guys, see you on next reaction video. Thank you guys, take care.